सो हेलो साथीभाइहरू, नयाँ दिनको सुरुवात, नयाँ बिहानी त के भन्ने, दिउँसोको 2 बजिसक्यो, टन्टन पुरै घाम पनि लागिसक्यो। आजको सुरुवात चाहिँ दिउँसोबाट होइन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम फिट एन्ड फाइन छु, तर तपाईँहरूले पनि फिट एन्ड फाइन बस्नको लागि अनुरोध गर्न चाहन्छु, पानी पिउनुहोस्, हेल्दी हेल्दी फुडहरू मात्रै खानुहोस्, जङ्क फुडहरू केही पनि नखानुहोस्। मैदा आँटा त ठिक छ, मैदाबाट र जङ्क फुडबाट चाहिँ एकदम बच्नुहोस् है तपाईँहरू है। त्यो चाहिँ नखानुहोस् अहिलेको जमानामा, एकदम हेल्दी हेल्दी चिजहरूलाई मात्रै अनि चपाएर के चपाएर खानुहोस् है, चपाएर टक्क बल्ल त्यो जुन चिजले दिनुपर्ने चिजहरू हो, जुन चिज दिनुपर्ने तत्त्वहरू हुन्छ त्यो चिज दिन्छ नि त खानेकुराहरूले पनि। र त्यो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा दामी चिज देखाउनु गइरहेको छु है। साथीहरू ब्रस हेर्नु न, यो चाहिँ एउटै मान्छेले तिनजनासम्म युज गर्न मिल्छ कि है। यो चाहिँ अब अर्को मान्छेले गर्नु पऱ्यो भने चाहिँ टाउको झिकेर यो हाल्ने, अनि अर्कोले फेरि यो होइन। मैले चाहिँ यो ब्रस युज गर्छ हामी बुढाबुढीले चाहिँ। एकदमै महँगो छ कि यो, एकदम महँगो छ यो। फेरि यो युकेबाट मगाएको हो, लगभग त्यसको यस्तै 2800 हो कि 2600 2800मा कतिमा हो क्या, 2600 होला, 2600 भन्छ, 2600मा किनेको यो। तर नेपालमा चाहिँ 100मा पाइन्छ, फेरि सेम, फेरि झुक्किनु होला, यो सेम नेपालमा 100 रुपियाँ पनि पाइन्छ है। यता बजारतिर डिपार्टमेन्टतिर यता पनि पाउँछ, नेपालमा चाहिँ 100 भन्छ है। फेरि तपाईँहरूले म त झुक्किहालेँ होइन, बाहिरबाट मगायो अलिक महँगो, तपाईँहरू चाहिँ यहीँ नेपालमै गएर किन्न सक्नुहुन्छ है। है ल साथीहरू, आज हाम्रो मोटे भाइको गाडी चाहिँ त्यहाँ सर्भिसिङमा दिएको रहेछ, अब बन्दैछ, के हुँदैछ आज हामी चाहिँ गाडीमा टक्क टुर हान्ने थियो। कपडा सपडा धोएर रहेछ, हेर्नु न ठन्डा पुरै घाम देख्न सक्नुहुन्छ। पोखरा पब्लिक स्कुल यहाँ छ, तर शान्त ठाउँ छ हामी बस्ने, एकदम शान्त। यहाँ बहिनीले चाहिँ यहाँ लुगासुगा सब धोएर भइसकेछ, ल ठिक छ। अनि हाम्रो राज दाईको चल्लोहरू केटकेटीहरू, हेलो हेलो के छ साथीहरू, अबको दसैँमा तिमीहरूलाई है पालै पालो गरेर ट्याक्क झोल पनि खानु पऱ्यो नि त साथीहरू है। मोटे भाइको गाडी यहीँ छ है, दामी छ। ल लगभग सकिसक्यो होला यार, लगभग सकिसक्यो होला। सोरुममा गएर मोटे भाइलाई फोन गर भन्छु, अनि गाडी साडी झिकेर हामी चाहिँ जान्छौँ आज घुम्न। अनि त्यसपछि आजबाट जिम पनि स्टार्ट भइसक्यो। 2-3 दिन चाहिँ हाम्रो जिम बन्द थियो मेन्टेनेन्सको कारणले गर्दा, कि अब केही होला नि त, त्यसले गर्दाखेरि एकदम जिम बन्द थियो। अब आजबाट चाहिँ खुलेको छ, आज गएर धुम धमाधम पुरा दह्रो खुट्टा हान्नुपर्छ, खुट्टा एक्सर्साइज हान्नुपर्छ होइन। के कस्तो हुन्छ सब है अहिले देखाउँछु, हेर्दै जानुहोस् न के के हुन्छ है। ल ल साथीहरू, त्यही नै हो। अब दिउँसो मोटे भाइको गाडी चाहिँ बाबाले लिएर जानुभएछ, त्यही भएर खासै अब घुम्न जान पनि पाइएन। अन्त मोटेको दाँत पनि झिक्ने भनेर आएको थियो, दाँत झिकेर आएर चाहिँ हामी चाहिँ खासै घुम्न जानु पाएन आज। त्यो डाइरेक्ट ट्रेनिङ जानु पऱ्यो। अब अलिकति हेल्दी फिट एक्सर्साइज पनि गर्नु पऱ्यो नि त, शरीरलाई चाहिन्छ नि त। तपाईँहरू पनि गर्नुहोस् टाइम मिलाएर, थोरै बिहान बेलुका जतिखेर पनि टाइम मिलाएर गऱ्यो भने घरमै गरे नि भयो होइन। हल्का अब जान्छु, के के हुन्छ बाटोमा सब देखाउँला नि। मोटे भाइको मलाई तर्साउनु लाग्यो रे पहन, तिमीलाई पनि तर्साउँछ। मलाई तर्साउनु अलि मुमकिन छैन क्या तिमीलाई बेलुका। ल ल ल, कसले तर्साउँछ एकअर्काले हेरौँला नि। मऱ्यो भाइ चाहिँ त्यहाँ कुरेर बसिरहेको छ फायर भएर, दाँत झिकेको भन्थ्यो कि आज, त्यहीँ गएर हेरौँ न है दाँत, यसको दाँत साथ हेरौँ अब कसरी झिकेछ, कतिवटा झिकेछ। म जहिले दाँत छाम्दै बस्थ्यो, हामी सब क्यारम बोर्ड खेल्दै बस्ने, यताउता गफ गर्दै बस्ने, कतै जतै जाँदा पनि दाँत छाम्दै बस्थ्यो कि बिचरा। अब आज चाहिँ यसको यसो दाँतको बारेमा कन्डिसन कस्तो छ बुझौँ न होइन। मोटु दाँत झिकिस् झिकिनस्?
झिकेका त जक्सन नबस्ने।
अनि गाडी चाहिँ बाबा लिएर गएको आज गाडी?
हँ? अँ।
त्यही त नि घुम्नु जाने कि झन्। मैले टक्कै भिडियोमा देखाएको थिएँ सोरुममा, के अरे यहीँ दिएर छ नि बनाऊ होइन। ल साथीहरू त्यही नै, अब बाटोमा चाहिँ अब साउन्ड डिस्टर्ब आउँछ, माइक पनि ल्याएन, अब डाइरेक्ट जिममा गएपछि देखाउँछु है।
Finally we are reach in our location. Finally हामी दुई दिनको पर्खाइपछि त्यो हङ्गर हामीसँग आज ट्रेनिङमा देखाउने सब पसिना पसिना चुहाएर होइन, धेरै भएको थियो नआएको ट्रेनिङ। 2 दिन जति हाम्रो यहाँ मेन्टेनेन्सको लागि बन्द थियो होइन, अहिले चाहिँ यहाँ ओपन भइसकेको छ हाम्रो। यहाँ किड्सहरू हाम्रो उसहरू छ। मोटे रेडियो छ आज कति दिनको तेरो जङ्क फुडहरू सब निकाल्न छ कति दिनको?
एकदम रेडी आएको बच्चाहरू पनि सफाइ 3 दिनको।
3 दिनको होइन। आज धोबी धुलाई राम धुलाई हनुमान धुलाई गर्ने गरेर है टक्क। ल सोधिकाप सोधिकाप सर, तपाईँ त अनि लामो समयपछि आउनुभयो, त्यस्तो राम्रो मान्छे
हजुर, लामो समय व्यस्तताको कारणले आउन पाइनँ।
है।
तपाईँको नयाँ वर्षको शुभकामना।
यो अनुहार देखाउन नयाँ वर्षको शुभकामना सर तपाईँलाई पनि।
बन्द भइसक्यो। ल, thank you. पेट खतरा, सिक्स प्याक निस्किन्छ, six pack soon, six pack coming soon. ल ल, निस्किने हो। ल, बाई बाई बाई, सदिका सदिका, बाई बाई। बच्चाहरू सक्यो हो, ठुलो मान्छेहरू सिक्स प्याक निकाल्नु डम्बल राख्ने।
हन्स आज गएर भिडियो हेर्ने, आज अपलोड भइसक्यो, भिडियो हेर्ने अपलोड भइसक्यो,
भाइ हजुर। ए अँ, मैले हेरिरहेको छु दाइ।
सबै हेर्छ है।
अँ लाइक नै गरेँ, कमेन्ट चाहिँ गरेँ, लाइक चाहिँ गरेँ।
लाइक कमेन्टै गर्दैन तिमीले, कमेन्ट नै गर्नु पऱ्यो नि त अब।
अरू कसैले गर्दैन यार, एक्लै भएपछि कस्तो लाग्छ कि।
हो ल ल ल ए बाबु यहाँ आऊ त। तिमीलाई के अस्ति कसरी आएको अरे यहाँ? के अरे दिदीले मलाई हानिदियो, म कति दिन आउँदिनँ भन्थ्यौ नि।
अँ सन्चो।
कसरी ठ्याक्कै त्यसै गरेर सेम त्यस्तै गरेर कसरी भन्थ्यौ अरे अस्ति आएर? ल आउन।
दाइ म आउँदिनँ है, त्यो दिदीले हानेर त्यही हो।
किन आँखामा हो?
दाइ म आउँदिनँ है, दिदीले मेरो आँखा फोड्नु।
ए ल ल खतरै कुटेछ अरे, तर तिमीले हानेनौ पछि?
होइन, चल्दा चल्दा है मैले त्यसको कपाल तानिरहेको थिएँ, त्यसले पछाडि हान्यो अनि।
अँ तिमीलाई पछि रिस उठेन?
अँ चल्दा चल्दा हो त नि अनि।
ए म अन्जानमा भएको है, एक्सिडेन्टली।
हाँसेको थिएँ।
अँ ए ठिकै छ ल। ओ my God, क्यामेरामा को कैद हुनुभयो हाम्रो माउदाई सोधिखाप, माउदाई सोधिखाप। ल साथीहरू आजलाई यति नै है, आजको ट्रेनिङ सेसन चाहिँ सकिसकेछ। ल साथीहरू अब जिमबाट छुटिने बेला पनि भइसक्यो है। गर्दा गर्दै माया लाग्छ यो जिमबाट छुटिन मन लाग्दैन, तर मन नलाग्दा नलाग्दै पनि के गर्नु त अब, आफ्नो बाउको घर होइन अब सधैँ बसिराख्नलाई होइन माउदै? आफ्नो घर भयो, आफ्नो बाउको भयो, टक्क जतिखेर बस्नु भयो, खाने भयो, जे गर्नु भयो, केही छैन। फेरि भोलि भेटौँला, दिनको दिउँसो 4 बजे फेरि भेटौँला होइन माउदै? ल माउदै सोधिखा माउदै। हाम्रो दाजु कहाँ जानुभयो अर्को दाजु? अब फेरि अब यसो बत्ती नै बाल्नु पऱ्यो नि त, अँध्यारो छ नि त, झलमल्ल बनाउनु पर्ने हाम्रो जिमलाई ट्याक्क। ल दाइ साधु खाप सुधि खाप, भोलि भेटौँला है। त्यो उता हुने बित्तिकै भन्नु है, सुन्नुभयो? म गुरुङले मलाई खोजेको नि होइन, हो कि भन्नु न। ल ल अब सोधे भनिदिनु न मलाई नि, मैले नि होइन एकदम राम्रोसँग एकदम भेट्नै खोजेँ भने त तपाईँको साथी हो भने त अब भेटिदिन्छु म होइन, भन्नु न होइन। ए हुन्छ हुन्छ, अब ठिकै छ। उसले मेरो भिडियोहरू हेर्छ हो? ए ल ल ठिकै छ ठिकै छ, भनिदिनु न है। टेन्सन। ल साथीहरू अब हाम्रो यात्रा हुन्छ जक्सनतिर है। फ्ल्यास पनि बोलेको छैन, अब एकछिन फ्ल्यास अन गरेर है। राति भइसक्यो, दिउँसो आएको ठन्डा नमुरे घाममा आएको, अहिले हो नि त अँध्यारो भइसक्यो। ल ल साथीहरू उहाँबाट डबल डबल आयो, कहाँ कहाँबाट यहाँ अब मोटे भाइको टायरले धोका दियो, किन कहाँ गएर धन्दै मरेन मोटे है त्यहीँ। साथीहरू क्यामेरा अन गर्न बिर्सेर धन्दै मरेन त्यहाँ। जानु न कता नि उता होइन, पैसा त छैन नि त मोटे, अनलाइन जाइँ हिँड्नु नि त्यहाँ भइहाल्छ नि।
10 रुपियाँ छ, म पनि छैन क्या।
स्ट्यान्ड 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 कहाँ हो? चिनेको मान्छे रहेछ, पैसा त छैन, जान मेरो नाम लिन।
युट्युबर मनोजको साथी हो भन्न, युट्युबर मनोजको भाइ हो भन्न, छोडिदिइहाल्छ नि। मोटे भाइको टायरै हावा गएछ क्या साथीहरू, धन्दै पल्टेको यार। ए राम्रो गाडी आएको थियो होइन, धन्दै कि अब ए औडा भएको सातो गरेर मुटु ढुक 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 भइरहेको छ अझै पनि यार। ए कस्तो मुटु ढुक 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 भएर मोटे अझै हेर है, मोटे मुटु ढुक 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 भयो अझै है।
एकदम
मासले हिँड्दै हिँड्दो रहेछ यार। है धन्दै गएन है, मास सातै गयो यार।
झन्डै झन्डै यार, मगर मनोज लग्यो हराएको झन्डै
तैँले गरेर के अगाडिबाट गाडी आएको थियो होइन, अगाडि ट्याक्क गाडी आएको, हल्का यता हाम्रो यता पारी आउनु त हल्का यता क्रस गर्नुपर्छ नि त बाटो, अनि हल्का हल्का स्लाइड गरेको मा धन्दै पल्टेको अगाडिको धन्दै प्ल्याप्लो भ्ल्याप्लो कि। अब यो मोटे मान्छेको धन्दै अचारै भएन आज। जक्सन जानुभन्दा अगाडि, घर पुग्नुभन्दा अगाडि धन्दै गयो। ल साथीहरू त्यही हो, सुनिल भाइ चाहिँ त्यहाँ जक्सनमा कुरिरहेको छ अरे। अब एकछिन यहाँ हावासावा हाल्छौँ, चेक गर्छौँ, अनि ट्याक्क डाइरेक्ट जक्सनमा जान्छौँ। अब है के भएको यो, अब जान्न नि हावा होइन,
होइन, यसमा होइन, यसमा
त्यो हावाको त्यहाँको
म सातै उड्यो नि यार, टायर उड्यो
सातै गयो अघि बाटोमा गाडीले सात लाने स्कुटर लिएर, अहिले तिमीले सात लाने नगर न यार।
रहेछ यार त यार।
ए उहाँ पुगेको सामान अब त केही हुन्न नि, धन्दै गाडीले हानेन अघि यार, धन्दै किचेन यार। यहाँ क्रस हुने बेला नि त होइन मोटे।
हो
ए हावा ग्राता ग्राता भएर छ, अनि क्रस यता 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 हाल्नु पऱ्यो नि त होइन, चिप्लेको कि यस्तरी। ए धन्न यार मेरो खुट्टा बलियो थियो झ्याप्पै समातेको यार।
यति लिएको साथीहरू 2 सेन्टिमिटर राइट।
अब त साथीहरू साधन चलाउँदा चाहिँ एकदम ध्यानपूर्वक चलाउनुहोस् है, अनि एकदम चेक गर्नुहोस्, ब्रेक चेक गर्नुहोस्, हावा चेक गर्नुहोस् है। मैले के भन्नुहोस्,
ए साथीहरू 10 रुपियाँ भनेको गोजीमा लाइक सब्सक्राइब हानिदिउँ न यार, 100K पुऱ्याइदिउँ न यार।
हावा हालेको पैसा दिनु नि भने।
युट्युब एकाउन्ट खाली भयो के, हावा हाल्ने पैसा तिर्नु पाएन त के हो।
गाह्रो छ साथीहरू, गाह्रो छ। अब जक्सन गएको त के देखाउने, अब सिधै घर गएर भेटौँला है। अब त्यहाँ चुरोट सुरोट खाएर हुन्छ केटाहरूले, अब होइन केही गरेर हुन्छ, रफ बोलिरहेको हुन्छ, नराम्रो शब्द बोलिरहेको हुन्छ होइन। त्यो देखाउनु त अब त्यो देखाउनु कुरो भएन नि त, त्यो भएर सिधै घर गएपछि इन्डिङ हानिदिउँला है आजलाई। ल छैन क्या तिमी मेरो सब्सक्राइबर होइन, मेरो फ्यान हो नि तिमी, पैसा पर्दैन है?
10 रुपियाँ भाइ।
पर्छ? ए फ्यान भएपछि त अर्डर नगर न यार, पैसै छैन यार। अब युट्युबबाट भोलि आउँछ होइन, स्यालेरी भोलि आउँछ युट्युबबाट, त्यतिखेर दिनु हुन्न हुन्छ? साँझको पनि भयो कि त्यही छेउ भयो कि यार। ल तिमी मेरो सब्सक्राइबर, मेरो फ्यान होइन तिमी, हो कि त? ल बुम हान त यहाँ। मेरो फ्यानै साथीहरू, अस्तिबाट भेटौँ भेटौँ भन्थ्यो, आज फाइनल्ली भेट्नै पर्ने भयो क्या साथीहरू। अब हावा हाल्ने पैसा पनि भएन, अब सब्सक्राइबरले पनि मेरो फ्यानले पनि छोडेन, पैसै चाहिन्छ अरे होइन, मान्छे यस्तो राम्रो छ।
हेलो दाइ, मेरो सुगर दाइ कता हुनुहुन्छ? ए मेरो सुगर दाइ, हजुरको लास्ट कमी भयो यहाँ, हजुरको लास्ट खाँचो भयो, कमी भयो अरे, खाँचो भयो क्या दाइ।
ए खाँचो भयो भन्नु, कस्तो कमी होइन,
यहाँ जक्सनको अगाडि वर्कसप छ नि दाइ, हो त्यहाँ आउनु त दाइ यार, छिट्टो भाग्दै आउनु त दाइ यार, लास्ट खाँचो पऱ्यो दाइको यार,
वर्कसपमा आउनु पर्यो, पैसा छ भने पैसा त पैसा, 10 रुपियाँ क्यास, 10 रुपियाँ।
10 रुपियाँ खाँचो पऱ्यो क्या दाइ यार, एउटा चराएको खाँचो पऱ्यो क्या दाइ। यो दाइ त जक्सनको सिट अगाडि हाइवे छ, अलि यतापट्टि छ नि वर्कसप, त्यो पेट्रोल पम्प छेउमा क्या।
सुनिल भाइ, सुनिल भाइ, यहाँ पैसा पुग्यो, पैसा भएन क्या, हावा गयो मोटेको स्कुटरको, अघि झन्डै एक्सिडेन्ट भएन, अनि यहाँ हावा हालेको यहाँ पैसै भएन क्या भाइ, त्यही भएर क्या। 10 रुपियाँ कि 10 रुपियाँ धेरै होइन। रनिङ हान्दै आउँदा भाइ, रनिङ हान्दै दोकान बन्द हुन लागिसक्यो कि। सब्सक्राइबर त हो होइन, तर छोडेन क्या आज, फ्यान भयो भने फ्यानले घात हान्यो क्या आज भाइ। ल छिटो ल, गाह्रो छ हजुर युट्युबर रे, 10 रुपियाँ छैन होइन। चप्पल फेरि 2-2 लाखको लाखा फेरि के अरे के बारे किस्तामा लिएको चप्पल फेरि हो कि किस्तामा लिएको कि मैले चप्पल, महँगो छ कि चप्पलको।
हो
तिमीले यो चप्पल जति माथिबाट फाल होइन तर सुल्टै हुन्छ कि, त्यस्तो हो कि। महिनाको 10,000 तिर्छु कि चप्पलको किस्ता कि, महिना महिनाको 2 लाख हो, कति 60,000 डाउन पेमेन्ट तिरेर ठिकै ठिकै चप्पल। भिटेले लाउँथ्यो पहिला एउटा यो, त्यसपछि मैले हो कि नेपालमा किनेको अर्को चप्पल होइन मोटे।
अँ त्यसपछि
हाम्रो पोखराको लाउरे चिन्छौ? ऱ्यापर लाउरे, लाउरे के ऱ्यापर के ऱ्यापर ऱ्याप हान्ने कि। 22 वर्ष टिटो म, 32 चोटि चोट खाएको, 33 चोटि पुग्ने डरमा भागेको म पाउसमाको भन्ने ऱ्यापर के।
त्यो त हेर्न त हेरेछु।
अँ त्यसले तर चिनेनौ, देखेको छैनौ। त्यसलाई म भेटाउने व्यवस्था गराउँछु, तिमीले ढुक्क बस है। त्यसले मलाई मसँग किन्छु भन्छ सेकेन्ड ह्यान्ड, तर म बेच्दिनँ कि, मलाई महँगो महँगो लाउने बानी छ नि त मेरो। अहिले पो तिमीले 10 रुपियाँ नभएको भएर नपत्ताको होला, र क्यास नभएको कि फेरि ब्याङ्क एकाउन्टमा त टन्नै छ कि फेरि। एकछिन पख है, 10 रुपियाँको लागि जोगाड हुँदैछ। मोटे सेन्टी नहो भाइ, 10 रुपियाँ आउँदैछ बाटोमा, अन the way छ 10 रुपियाँ है, टेन्सन नलिऊ। साथीभाइहरू गाह्रो छ, ट्याप ट्याप हानिदिनुहोस्, लाइक हानिदिनुहोस्, पैसा पठाउनुहोस् त यहाँ, ई सेवा राखिदिन्छु तल है। सोन भाइ ए सही हो सही हो। ल अर्को फ्यान है, भर्खरै फ्यान गयो अर्को है, एकदम बिगेस्ट फ्यान मेरो, डाइहार्ड फ्यान। ल साथीहरू है, ई सेवा नम्बर राखिदिन्छु त्यहाँ, ट्याक्क ट्याङ्क ट्याङ्क पैसा हालिदिनुहोस् त, एकदम खाँचो पऱ्यो।
मेरो सुगर दाई आउनुभएको छ, मेरो सुगर दाई,
ओ दौडिँदै हाम्रो सुगर भाइ हामीलाई बचाउन, मेरो सुगर भाइ तेरो के अरे
सुगर दाई
फाइनल्ली हामीलाई रेस्क्यु गर्न आउनुभएको छन् 10 रुपियाँ बोकेर हाम्रो सुनिल गुरुङ। ए ल भाइ 10 रुपियाँ देऊ त, 10 रुपियाँ, 10 रुपियाँ देऊ त। हामीलाई रेस्क्यु गर्न भर्खरै आयो हाम्रो भाइ। 10 रुपियाँ नभएर यार, कहिलेकाहीँ 10 रुपियाँले नि यस्तो फरक पार्दो रहेछ भन्ने बुझ्यो कि भाइ। खुसी आउने अब त, हाँस्देऊ त एकचोटि यता हेरेर। अनि ल ए 20 रुपियाँ दिएको, 10 रुपियाँ हो कि?
20 रुपियाँ भयो, 10 रुपियाँ वापस दियो त।
ए बापस दिए ल ल भाइ, फेरि फेरि आइसीमा बोल्छ नि त भाइ, फेरि बापस दियो बापस दियो अरे भाइ। एक वर्ष भयो इन्डिया बसेर आएको, त्यही भएर। ल फाइनली हाम्रो सुनिल भाइ चाहिँ हामीलाई रेस्क्यु गरेर अब यहाँबाट हामी जक्सनतिर लाग्नेछौँ होइन सुनिल भाइ।
अँ
अब तपाईँ त आइज भाइ, तेरो स्कुलमा बस्न डर पनि डर भयो अब त।
के भएको खास?
त्यसको हावा गयो रहेछ होइन, अनि क्यार कराउनु त कराएको थियो कि त्यो आवाज टायर कस्तो आउँछ आवाज त्यस्तो आइरहेको थियो। अनि हामी यता आउनु त क्रस गर्नु पऱ्यो नि त, यता अगाडि त गाडी आएको थियो, क्रस गरेको चिप्लेको के धन्दै हानेको गाडीले भाइ, तातो भएर ए
ए म त फेरि पङ्चर भएछ क्या भनेर।
होइन होइन पङ्चर त पङ्चर, तर त्यो हावा गएर धन्दै गएन है भाइ, धन्दै तिमीले एउटा भाइ र एउटा दाइलाई चाहिँ धन्दै आमामा तनाव भएर।
सुगर दाई जिन्दाबाद, भोट केमा सुगर दाईमा।
ल फाइनल्ली हामीलाई सुनिल भाइले चाहिँ रेस्क्यु गरिसक्नु है, रेस्क्यु गरिसकेको छ। अब हामी जक्सनमा गएर वाइल्ड पार्टी हान्नेछौँ, तर त्यो देखाउँदैनौँ हामीले है। अब त्यही हो साथीभाइहरू, हाम्रो सुनिल भाइ नभएको भए आज रातभरि बस्नुपर्ने होइन त्यहीँ होइन। लगभग आधी घन्टा 15 मिनटको अन्तरालपछि चाहिँ हाम्रो सुगर भाइ आएर चाहिँ हामीलाई रेस्क्यु गर्न सफल भएको छ है। कति दिएको? 20 रुपियाँ दिएको तिमीले जराएको न?
अँ दाइ
कस्तुरीको पैसा दियो भने कि तिमीले जराइदिएछ यार। ठिकै छ, म त खुसी छस् नि अब त?
एकदम एकदम।
हाँ घर आइसक्यो होइन, उसले मलाई तर्सायो घर आउने बित्तिकै, तर म चाहिँ थाहा पाएँ, म तर्सिएन। अब चाहिँ पालो मेरो है, थाहा पाउँछ थाहा पाउँदैन हेरौँ है। गाइजहरू आऊ बिस्तारै बिस्तारै हिँड है,
बिस्तारै बिस्तारै तिमीहरू तल जाऊ। बिस्तारै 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 बिस्तारै।
साथीहरू अघि टाउको ठोकिएर थाहा पाएँ चाहिँ उसले भित्तामा ढुवाङ गरेको आवाज सुनेर अब चाहिँ दोस्रो एटेम है, पछि डेन्जर तर्सिन्छ क्या। म जान्छु, अघि त भाइहरूले गर्दा पनि झुक्किएको कि। अब चाहिँ जान्छु है, के गरेको छ आफ्नै तालमा छ होला, प्लान त सक्सेस गराएरै छोड्ने हो कि।
फाइनली सक्सेस भयो है, फाइनल्ली सक्सेस भयो।
झन् इयरफोन लगाइरहेको थिएँ, झन् पनि नजिक आएर तर्साइ।
फाइनल्ली सक्सेस भयो है साथीहरू।
तपाईँको त त्यो प्लानै, तपाईँको त्यो टार्गेटै मलाई मात्र तर्साउनु थियो क्या जतिखेर नि। बिहान हेरेको तर्साएकै छ, दिउँसो हेरेको तर्साएकै छ, घरमा गएको तर्साएकै छ।
घरमा चाहिँ दाइ भाउजू अनि बुवा मुवा कोही नि हुनुहुन्न। म र बुढीले चाहिँ फाइनल्ली हामीले सक्सेस गरायो प्लान है। कान्छी कस्तो लाग्यो?
कस्तो लाग्यो झन् तर्सिन्छ भनेर झन् इयरफोन खोज्छ बसेको त छ। फुल साउन्ड।
अघि त अब ठोक्यो। म त्यो भिडियो देखाउँछु तिमीलाई पखाइ।
The next day.
आज एउटा टक्सिङ हान्नुपर्छ त यसलाई। दाइ यहाँ बस्नु तपाईँ। ओए यहाँ चाहिँ कान्छ भाँडा देखाएर टक्सिङ हान्नुपर्छ।
भाँडा देखाएर है, भाँडा त नदेखाउँ यार, अलिकति नभएको।
एउटा युट्युबर, फेमस युट्युबरलाई यसले भोगेर राख्ने यसले।
गोरेले
मैले तँलाई खाजा भनेको भने चाउमिन भन्नु भनेको होइन, चाउमिन
तिमी बिर्सिदियो नि,
भनेको होइन ल भन्नु, यति मात्रै भन्नु ल। यहाँ भिडियोमा छ, भिडियो रेकर्ड छ, भन्नु भन्नु हो कि भन्नु हो नि त।
हो कि होइन? हो, देखो देखो, आ गोरेले भेट्यो मेरो।
देख्नु भयो नि, देख्नु भयो नि दाइ, देख्नु भयो नि दाइ। एउटा युट्युबर, फेमस युट्युबर के तपाईँको फेभरेट युट्युबर म होइन, आज भोगेर राखेँ नि त मलाई।
हो ल आउनु, म बनाइदिन्छु।
होइन अब जान्छु दाइ, म अब जान्छु भाइकोमा जान्छु, यता भाइकोमा जान्छु दाइ।
जाने
दाइ कारबाही है यसलाई, हेल्मेट खोल, देवबहादुरलाई कट्टा हान्नु पर्छ दाइ।
ल ल, गोरे पट्टा खान्छ।
ल ल साथीहरू त्यही नै हो, आज एउटा फेमस युट्युबरलाई भोगेर राख्यो। मलाई एकदम चित्त बुझेको छैन होइन। पोखराको अब one of the great, one of the famous युट्युबरलाई भोगेर राखेको सुनिल भाइ।
अँ दाइ
त्यो भएर हामीलाई चित्त बुझेन। सुनिल भाइकोमा गएर मायाको चाहिँ अर्ग्यानिक खाइन्छ झन् होइन सुनिल भाइ? के अनि अब डरेर हेर्नुहोस्, अब तपाईँको अब स्टाफले यस्तो गरे आज मलाई होइन, तपाईँको अब चल्दैन अब दोकान, अब बन्द गरेर गयो भने त अब भाइले फेरि गाडी जाप्पै पार गर्छ कि फेरि यस्तै झ्याउ लाग्छ कि त्यहाँ नराख कि भाइ, गाडी गर्छ कि अरूले झ्याउ हुन्छ कि त्यहाँ नै फेरि टोपी लिन पो गएर चाहिँ के के नै गर्नु।
हो एकदम। पहिला लिएर आयो नि
किक हान्न, किक
यताबाट जाने हो कि उताबाट जाने हो?
मोटे किक सिक हान्नु देखाइदियो नि त। ल साथीहरू गाडी यहाँ पाक्छ, त्यही पनि अब हामी चाहिँ अब हिँड्दै जाने रे। अब हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, शरीरलाई बल्ल एक्सर्साइज हुन्छ नि त होइन मोटे। गाडी त त्यहीँ पार्क गरेर नि भइहाल्यो नि होइन। ठिकै छ। ए भाइहरू गयो क्या अब, ल भाइहरू चाहिँ गयो उता होइन, ठिकै छ, केही छैन। अब यो सडकमा हिँडेको त के देखाउनु तपाईँहरूलाई होइन, यस्तै छ। अब फेमस युट्युबर भएर नि काम छैन कि, मान्छेले पताउँदै पताउँदैन यार, खाजा नि नबनाइदिने यार। औडा हिजो यहीँ हो क्या हामी, हिजो फसेको यहीँ हो क्या, यहीँ हो।
फसेको
सुनिल भाइले आएर रेस्क्यु हानेको
हाम्रो सुगर दाइले रेस्क्यु हानेको नि।
उता आयो
ए धन्दै हानेको यार, ए बाँच्यो यार, बाल बाल यार। ए मेरो फ्यान भाइ के छ? सही, हिजो भाइले खतरा बनाइदिएको छ नि, दामी भएर आज। हँ ओ यो नि सब्सक्राइबर है मेरो। त कान्छ के छ? बल छ। ल सब्सक्राइबर है मेरो। ए बाटो बाटो फ्यानहरू छ क्या, अब के भन्ने हौडा लाग्ने, अब देखाउन नि कस्तो बिल्ला लाग्ने।
अब यता होला नि,
अब फेरि उता होला नि नानी, उता पारी उता।
कता किन
हामी यता किन आएको?
बहिनीको भट्टीमा जाऊँ कि त?
बहिनीको भट्टी होइन कि यो घर यार। सुनिल भाइ तिमीले फोकटै बेचेको यो घर यार।
ए जाऊँ कि बहिनीको भट्टीमा जाऊँ न।
यो चाहिँ
सुनिल भाइले यो घर फोकटै बेचेको मोटो तँलाई कस्तो लाग्छ? यो घर कि किन बेचेको होला भाइले यार?
यो बेचिदिएको मम्मीले हो।
मम्मीले त हो जे फाइदामा बेच्यो होइन, यस्तो हो नि त।
अब के घाटामा भएको एउटा
अब हामीलाई सजिलो हुन्थ्यो नि त, यता त घरबाट गाडीबाट टक्क झरे बित्तिकै डाइरेक्ट सुनिल भाइको कोठामा पुगिन्थ्यो नि, त्यहाँबाट टपमा बस्थ्यो बिचरा है। अब अहिले यस्तै भयो भाइको, केही छैन। तर गाइजहरू गाह्रो नमान्नु है, देखाउन यो हो नि त सुनिल भाइको अहिले फेरि होइन। सुनिल भाइलाई कहाँ गाह्रो छ नि, सुनिल भाइ गाह्रो छ।
अरे सिमिललाई।
दुईवटा गाडी छ, एउटा इलेक्ट्रोनिक अहिले इलेक्ट्रिक त्यो अहिले आएको कुन रे डिपलको एउटा छ, अनि एउटा चाहिँ अनि के छ अर्को थार, अर्को चाहिँ थार रेड थार।
नेपालको टेस्ला थार दाइ। हजुर रेड त
अनि मोटेको नि छ, मोटेको नि डिपलको हो। यो अस्ति मैले देखाएको थिएँ नि त्यो ग्रिन कलरको त्यो भिडियोमा तपाईँहरूलाई। त्यो यो टुरिस्ट बस चाहिँ मेरो हो होइन, ड्राइभरमा फेरि चढिहालेको, साउलाई देख्ने बित्तिकै डराइहाल्छ म। ल साथीहरू यो बाइक पनि मेरै हो, बेचिदिएको।
यो बसभित्र चाहिँ बस होस्टेल छ कि छैन होला?
ए यो बाइक पनि मेरै हो, मैले बेचेको सस्तोमा।
यताबाट जाउँ न।
यो सब है, यो गाडी पनि मेरै, गाडीको मालिक है म। बाटोहरू हेर यहाँ कस्तो छ। हजुर
बनाउँदा बनाउँदा गुल्ट्यो भने
यहाँ ड्राइभर हो होइन, स्यालेरी खतरा मिलाएर दिन्छु नि त मैले फेरि, तर मलाई हरेक मान्छ क्या। ल सही हो।
काठमाडौँ पोखरा हुने।
हाम्रो मोटो भाइ चाहिँ जग्गा हेर्दैछ सुनिल दाईको लागि होइन। यो हुन्न कि सुनिल भाइले यति नै भएन कि, रोपनी चाहियो कि 4 रोपनी?
यो हातको 9 लाख।
हातको 9 लाख? यता सस्ता किन्दैन कि भाइले, लेक साइडतिर हो कि?
लेख्छ त 1500 रह त हातको।
जाऊ 15-16 भाइले यो घर यो चाहिँ साथीहरू है, तपाईँ राति कता कता आउँदा ढिलो भएर झुक्यो भने यो घर छिर्दा नि हुन्छ। सुनिलको नाम लिएर, सुनिल भाइको नाम लिएर, सुनिल गुरुङको साथी हो, उसको भ्लग हेर्छु भनेर यो लिए पनि हुन्छ है। यहाँ आएर एक छाक खाना र राति सुत्नको लागि पनि एकदम व्यवस्था छ है। सुनिल भाइ चाहिँ एकदम दानी, एकदम समाजसेवी, एकदम सेवा गर्ने मान्छे हो क्या, त्यो जस्तो भए त्यस्तो अरू जस्तो छैन है।
ढुक्क हो कि नाम मात्रै दिए।
साथीहरू हिजो हाम्रो एक्सिडेन्ट हुन लागेको ठाउँ चाहिँ ऊ त्यहाँ है, ट्याक्क ऊ त्यहाँनिर, त्यहाँनिर सब है। यो गाडी पनि मेरो है साथीहरू, यता आएर जिप पनि मेरो हो, भाडामा चलाएको अहिले होइन, पैसा कमाइरहेको छ भाइले, धन्दै हानेन यताबाट। यो बाइक पनि मेरो है साथीहरू, यो बाइक पनि मेरो, यो स्कुटर पनि मेरै है साथीहरू है, यो स्कुटर पनि मेरै हो साथीहरू होइन। ल यो ट्र्याक्टर पनि यहाँ आएछ यार, यो पनि मेरै हो यार, म किस्तामा चलाएर यार के भन्ने यार, सब मेरै गाडीहरू चलाएर हिरो छ यार होइन मोटे। ल यो लोकल बस पनि मेरै हो साथीहरू, लगानी हालेको छु मैले। ल मेरो बस खै।
साउथ चाहिँ चिप्लो ढुङ्गा हो।
ल यो बाइक पनि मेरै हो, बाइकको मान्छे पनि चिनेकै मान्छे हो है। अहिले घर घर माग्छु चाबी यसलाई, धेरै स्पिड चलायो यसले। ल हाम्रो दाइ फेरि हेर्नु ट्वाँ पऱ्यो बस्नु, को आयो के भन्नु, ए के छ मेरो दाइ, अहिले हान्नुपर्छ बाजी, ल बोर्ड बाजी हान्नुपर्छ अहिले। ल अहिले म उता घुमेर आउँछु होइन, अहिले घुमेर आएर यहाँ बाजी हान्नुपर्छ। क्यारम बोर्डको किङै हो म फेरि होइन यहाँको होइन, त्यही भएर मलाई देख्ने बित्तिकै सातो जान्छ मान्छेहरू कि। बाबु नै तर्सिसक्यो मलाई देखेर, के ऊ टराइसक्यो। मलाई चाहिँ खासै मान्छेले I to eye contact गरेर हिँड्न सक्दैन क्या, त्यही भएर तनाव छ क्या, गाह्रो छ साथीहरू के। अनि ल गर्दा गर्दै हाम्रो नुनदेखि सुनसम्म पाइने हाम्रो बिग बेली आइसक्यो। हाम्रो नुनदेखि सुनसम्म पाइने ठाउँको नाम के अरे?
हजुर ए हिरा मोती सबै पाउँछ।
हिरा मोती सबै पाउँछ होइन, सरी ल हिरा मोती सबै पाउँछ।
ए
ल अब डाइरेक्ट खाजा खाने गइदिउँ, ढिलो नगरिकन है।
छिर्दिनु
नछिर्दिउँ भयो, नछिर्दिउँ, हिजो छिरिसक्यो। सुन नकिन्ने अहिले, अब डाइरेक्ट अब पर्सि किन्नु पर्ला कि सुन भाइ, म त्यो तोला तोलामा किनिदिनु, डाइरेक्ट किलोमा फेरि, त्यो भएर साह्रै झ्याउ कि। घर बनाएको अलिक फिनिसिङ भएन साथीहरू, फिनिसिङ भएपछि चाहिँ म त उता माथि बस्छु होला, सुनिल भाइ यहाँ तल, मोटो भाइ चाहिँ ग्राउन्ड फ्लोरमा बस्छु भने, किनभने त्यो अलिक हिँड्न सक्दैन नि त, त्यही भएर। ल साथीभाइहरू फाइनली घुम्दा घुम्दै हाम्रो खाजा खाने ठाउँ पनि आइसक्यो। हाम्रो सुनिल भाइको यो पनि यो छुट्टै खालको बिजनेस हो कि फेरि सुनिल भाइ।
गुरुङ खाजा आउँछ यो चाहिँ गुरुङ खाजा।
ल साथीभाइ खाजा खान्छ अहिले चाहिँ राख्छु है। ल साथीभाइहरू हाम्रो गुरुङ खाजा घरमा चाहिँ बस्नको व्यवस्था चाहिँ एकदम राम्रो छ, नेचुरल बाहिर हावासँग है। हाम्रो वेटर भाइ चाहिँ हाम्रो यहाँ वेटर भाइ चाहिँ पुछपाछ हान्दैछ है। ऊ सरसफाइ पनि एकदम व्यवस्था छ हाम्रो, आफैले हामी युट्युबर फेमस मान्छेहरूले नै यहाँ सर्भ गरिन्छ होइन। यहाँ सरसफाइ पनि हामी युट्युबर, हाम्रो फेमस युट्युबर हाम्रो मोटे भाइ हो होइन मोटे? यहाँ कस्तो पाउँछ खाजा भन्दा त गुरुङ खाजा घरमा
चिकन चाउमिन मोमो
मोमो। सो साथीहरू हामीले एक हप्ता चाहिँ जङ्क फुडहरू नखाने भनेर चाहिँ हामीले के खाइरहेको छौँ मोटे हो?
अर्ग्यानिक फुलको रस है।
ल यो खोल्दै त अलिक मजाले बोल्न सानो सानो
हामी माउरी हो, माउरी। We are honey bee.
है, त्यसमा त छैन यार, लगाएर गर्नु।
त्यसमा चाहिँ छ
साथीहरू 1 विक चाहिँ हामीले नो जङ्क फुड है, no मैदा, अनि के अरे अर्ग्यानिकै अर्ग्यानिक।
ओन्ली this
ले त एउटा
organic juice.
भएन भन्दैन लिएन म्यासले, मैले भन्दा चाहिँ एउटा
Rough बोले गाइस, सब्सक्राइबर डाउन।
म्यासले भनेको के अरे, म्यासले भनेको म्यासले न भनेको पुग्दैन थिएन एउटा एउटा न
खै कुन कुन यो
हो त्यो माथिको त्यो त छैन कि उता माथि उता ठुलो छ अलिक
यो सर्दैन हो त्यहाँ। अम्बिका कम हे
ल यो खोल्नु त साथीहरू लास्ट रह्यो है। सरापेका हामी चाहिँ एकदम अर्ग्यानिक अर्ग्यानिक खाइरहेको छ। हाम्रो सुनिल भाइले मात्रै कोक खाने, चिसो खाने र मैदा मैदा खाने यस्तो गरिरहेको छ सुनिल भाइले।
चाउमिन मोमो ए आइज।
चाउमिन मोमोहरू खाने, निम्किनहरू, सिङ्गडाहरू, चाट, दालपुरी, भेलपुरी, माछापुरी, माछा पोखरी, टुडीखेल, सेफली।
सेफली
ल ल साथी ल ल साथीहरू हामी लाग्दैछौँ अब ह्यान्ड ऱ्याप किन्न जाँदैछौँ मोटे भाइको लागि है।
जाम ह्यान्ड ऱ्याप किन जाम।
मोटे भाइ के बिचरासँग अहिले पैसा छैन, सो मैले किनिरहेको छु होइन। Sponsor by Magar Manoj 46। See you guys, stay tuned. बाटोमा के के छ भेटौँला। अर्ग्यानिक पारामा, लोकल पारामा हेरिदिनुहोस् होला, इन्जोय गरिदिनु जस्तो सुकै भए पनि है त। धन्यवाद। सो हेलो साथीभाइहरू, फाइनल्ली घर आइपुग्यो।
आज के के भयो कसो भयो सबै हेरिसक्नुभयो होला, कता कता गइयो, के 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 गरियो। अब जसो तसो भए पनि अब आजको दिन कटाइयो, टाइम पास भयो होइन। अब भोलिको दिन कसरी कटाउने अब टेन्सन छ फेरि। अब आज भोलि होइन दिन काट्नै गाह्रो कि साथीभाइहरू। तपाईँहरूलाई त भिडियो सिडियो हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, टाइम पास भइहाल्छ होइन। म गराउँछु कि टाइम पास तपाईँहरूलाई। अब आनन्द मेरो भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। आज अलिक थकित छु है, आजलाई सोच्छु, आजलाई यति नै। भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सेयर ठोकिदिनु होला मन पर्नेमा है। छिट्टै हामी 1K पुग्नेछौँ। 1K हानेपछि गिभ अवे हुन्छ होइन, टी सर्टहरू होइन, बबाल बबाल हाइप हाम्रो खतरा खालके है गिभ अवे हुन्छ। त्यसपछि फेरि त्यस्तै उसहरू भइरहेको छ कि गिभ अवेहरू चाहिँ सिलसिला बढ्दै जान्छ कि जति हाम्रो लेभल अप हुँदै जान्छ त्यति नै सबै कुराहरू अप हुँदै जान्छ, बढ्दै जान्छ साथी, माथि चढ्दै जान्छ साथीहरू है। ल साथीहरू त्यही हो, अब भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद, साथ दिनुभएकोमा अहिलेसम्म जे जतिले साथ दिनुभएको छ सबैले धन्यवाद। र साथ नदिने माया साथ नदिनेहरूलाई पनि त्यति नै माया छ है। ल bye bye, thank you for watching, thumbs up.